कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएर जिल्ला, प्रदेश र केन्द्रमा पुगेका ललितपुरका नेताहरूले आफूहरूबीच विगतमा भएको तिक्तता बिर्सेर ललितपुरलाई कांग्रेसमय बनाउन एकजुट भई अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसबाट निर्वाचित भएका ललितपुर महानगरका जनप्रतिनिधिले ललितपुरबाट प्रतिनिधित्व गर्दै केन्द्र, प्रदेश लगायतका समितिमा पुगेका नवनिर्वाचित नेताहरूलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रममा उनीहरूले त्यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। केन्द्रीय सदस्य तथा नेपाली कांग्रेस ललितपुरका निवर्तमान सभापति मदन बहादुर अमात्यले ललितपुरबाट 4 जना केन्द्रीय सदस्य पदमा निर्वाचित हुनु गौरवको विषय भएको बताए। उनले ललितपुरलाई कांग्रेसमय बनाउन निर्वाचित गरेर काम गर्ने मौका दिएको समेत प्रश्न पारे। केन्द्रीय सदस्य मदन बहादुर अमात्यले ललितपुरलाई कांग्रेसमय बनाउन एकजुट भएर अघि बढ्ने प्रतिबद्धता समेत दोहोर्याए। नेपाली कांग्रेसको केन्द्रीय तहमा ललितपुरबाट निर्वाचित सदस्य पुगेको यो पहिलो पटक हो।
हाम्रो अगाडि ठुलो चुनौती पनि छ, साथसाथै अवसर पनि चाहिन्छ। ललितपुर कांग्रेस चाहन्छ ललितपुर कांग्रेसमय होस् भनेर, त्यसैले हामी चार चारजनालाई केन्द्रीय सदस्य बनाइदिएको छ। तपाईँहरूको then हो, तपाईँहरूको सहयोग हो, तपाईँहरूको शुभकामना हो। हामी चारजना केन्द्रीय सदस्य ठाउँमा छौँ, चारजना नै एउटा छ, त्यो तपाईँलाई बुझ्नु होला। हामी एक भएर तपाईँहरूलाई देखाउँछौँ र निर्वाचनमा तिनटै क्षेत्र अहिले हाम्रो सभापतिले भन्नुभएको जस्तै 6वटा प्रदेश र सम्पूर्ण इकाइहरू जिताउन सफल हुनेछ। हामी प्रतिबद्ध छौँ। यो मौकामा पनि हामीले त्यो उपलब्धि हासिल गर्न सकेनौँ भने हामीले फेरि ललितपुर जनता र ललितपुर कार्यकर्तालाई मुख देखाउन सक्ने अवस्था रहन्न। कुनै किसिमको हामीको बिचमा अप्ठ्यारो, मनमुटाव र विभेद छैन। म भन्दछु, हामीलाई एउटा मात्रै हाम्रो उद्देश्य छ निर्वाचन जिताउनु। कुनै पनि कस्टमा हामी निर्वाचन जिताउन चाहन्छौँ र हामी सबैजना लाग्न चाहन्छौँ। नगरपालिकाले अहिले जुन किसिमको उपलब्धि गरिरहेको छ, हामीलाई थाहा छ, सबै तपाईँलाई गाह्रो छ, किनभने यो महानगरपालिकामा तपाईँको मेजोरिटी छैन, अरू पनि समस्याहरू छ। त्यो बावजुद पनि तपाईँहरूले राम्रो काम गर्नुभएको छ, हाम्रो शिर ठाडो पार्नुभएको छ, हामी आफ्नो शिर ठाडो पारेर हिँड्न सक्ने अवस्था बनाउनु भएको छ। त्यसको लागि अझ तपाईँहरूलाई काम सजिलो गर्न, अझ तपाईँहरूलाई बहुमत ल्याइदिन हामी तत्पर छौँ। हामीले पूर्ण रूपमा सहयोग गर्छौँ, यसमा कुनै विभेद रहन्न। र तपाईँहरूको अब उम्मेदवारीमा म फेरि पनि एउटा के छ भने हाम्रो एउटा समस्या छ उम्मेदवारीको। उम्मेदवारी दिँदाखेरि तपाईँहरूले पनि छान्दाखेरि जित्ने मान्छे छान्नुहोस्, मेरो र तेरो छोड्नुहोस्।
बागमती प्रदेशका उपसभापति चन्द्र महर्जनले चुनावका बेला भएको पूर्वाग्रहलाई बिर्सेर ललितपुर जिल्लाका 6वटै स्थानीय तहमा बहुमत सहितको नेपाली कांग्रेसका जनप्रतिनिधि निर्वाचित गराउनु अहिलेको पहिलो प्राथमिकता भएको प्रश्न पारे। त्यसका लागि आफू प्रतिबद्ध भएर काम गर्ने उनले प्रश्न पारे।
केन्द्रमा 4 जना केन्द्रीय सदस्यहरू निर्वाचित भएको छ भने प्रदेशमा त्यही किसिमको भएको छ। तपाईँहरूकै सहयोगले म पनि एउटा उपसभापतिको रूपमा एउटा जिम्मेवारी पाएको छु। त्यही कारण चाहिँ सबै अहिले यो जुन जसरी चाहिँ निर्वाचन मतलब यो चुनाव अगाडि आउन लागिरहेको।
सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। पहिला नहुँदाखेरि नै केन्द्रीय सदस्य र प्रदेश नहुँदाखेरि त हामी यो जितेको ठाउँ हो। अहिले 4जना हाम्रो चाहिँ केन्द्रीय सदस्य प्रदेश हरेक क्षेत्रबाट निर्वाचित भएको अवस्थामा गएको चुनाव जस्तो स्थानीय चुनावमा हामीले चाहिँ बिहोर्नु पर्यो भनेदेखि हाम्रो नाक कहाँ राख्ने हुन्छ। त्यसले त्यो नाक ठाडो गर्नको लागि पनि हामीले सबै कुराहरू त्यागेर हामी चाहिँ एकजुट भएर लाग्नुपर्ने अवस्था छ। भएन भनेदेखि 77 जिल्लाले 76 जिल्लाले चाहिँ हामीले चाहिँ वाद्य राखेको हुन्छ। ललितपुर जिल्ला अहिले 4-4 जना चाहिँ केन्द्रीय सदस्य, प्रदेश उपसभापति, प्रदेश सहमहामन्त्री, नवनिर्वाचित जिल्ला सभापति भएको अवस्थामा पनि यो ठाउँमा चाहिँ राम्रो भएन भन्ने चाहिँ आवाज सुन्नु पर्यो भने हाम्रो हालत के हुन्छ? त्यसले मलाई लाग्छ त्यो किसिमको हुँदैन।
नेपाली कांग्रेस ललितपुर जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठले पूर्वाग्रह बिना जिल्ला सभापतिको जिम्मेवारी र कर्तव्य पूरा गर्ने बताए। उनले ललितपुरको 6वटै स्थानीय तहमा नगर प्रमुख, उपप्रमुख सहित बहुमत सहितको जनप्रतिनिधि निर्वाचित गराउन ललितपुर जिल्ला कार्य समितिले काम गर्ने प्रश्न पारे।
यो स्थानीय चुनावमा हामी अब बहुमत सदस्य सहित महानगरपालिकाको मेयर उपमेयर लगायत 6वटै गाउँपालिका र तपाईँको प्रदेश र सङ्घको चुनाव जित्नुपर्नेछ। पहिलो स्थानीय चुनाव आउने भएको कारणले गर्दाखेरि बिना पूर्वाग्रही तपाईँहरूले निश्चिन्त भएर अगाडि बढ्नुहोस्। कोहीसँग आग्रह पूर्वाग्रह नगराइकन नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिले निर्णय गर्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला। बजारमा हल्ला चलिरहेको छ। अस्ति पनि मलाई केही साथीहरूले भन्नुभयो, तपाईँहरूले फल्ना फल्ना मान्छेलाई यसरी बाँधिसकेको, कसैलाई केही बाँडिएको पनि छैन। जितेन्द्र कुमार श्रेष्ठ केही होइन, जितेन्द्र कुमार श्रेष्ठ एकजना व्यक्ति हो। नेपाली कांग्रेस एउटा संस्था हो, संस्थाले एउटा निर्णय गर्छ। संस्थामा सबै जोडिएको साथीहरू हुन्छ, त्यहाँ हामी मात्र हुँदैनौँ, त्यहाँ केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्छ, पदाधिकारी साथीहरू हुनुहुन्छ, कार्य समितिका साथीहरू हुनुहुन्छ, योभन्दा अगाडिका साथीहरू पनि हुनुहुन्छ। सबैसँग राय सल्लाह लिएर निर्णय गर्ने कुराहरू हो। यसपालि हामी स्थानीय चुनाव कुनै पनि हालतमा अघि हाम्रो चाहिँ यो रामकुमार लिम्बूजीले गुटुङटुङ जित्नुपर्छ भने चाहिँ गुटुङटुङ नै जित्ने हो। त्यसै कारण हामी यसपालि जित्छौँ। यो ढुक्क हुनुहोला। बिना पूर्वाग्रही नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिले निर्णय गर्छ, सबैको अपनत्व हुने किसिमबाट गर्छ। एक्लो निर्णय कसैले पनि गर्नेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्, लाग्नुहोस्, आजैबाट लाग्नुहोस्। जो जो साथीहरू जुन जुन तहमा जुन जुन पदमा चाहिँ इच्छा गर्नुभएको छ तपाईँहरू लाग्नुहोस्। लाग्दै गर्दाखेरि कोही साथीहरूले पाउनुहोला, कोही साथीहरूले नपाउनुहोला र नपाउँदै गरेका साथीहरूले पनि जिम्मेवारी पाउनुहुनेछ। र वडाध्यक्ष मात्रै पद होइन, सदस्य मात्रै पद होइन, संसद मात्रै पद होइन, अरू पनि विभिन्न पद हुन्छ। कोही समानुपातिकमा जाला, कोही केमा जाला, कोही केमा जाला, कोही मनोनीतमा जाला। त्यही कारणले गर्दाखेरि तपाईँहरू सबै आजबाट लागि पर्नु हुन पनि म विनम्रका साथ अनुरोध गरेँ। मैले धेरै कुराहरू बोल्नु पर्दाखेरि पनि त्यति राम्रो नहोला, तैपनि मनमा लागेको कुरा मैले तपाईँलाई भन्नुपर्छ। अहिले यो जुन हामी अधिवेशन पार गर्दै आयौँ, केन्द्रीय समिति पनि हामी पार गरिसक्यौँ। अहिले पनि केही साथीहरूले सामाजिक सञ्जालमा हाम्रो साथीहरूलाई इन्डिकेट गरेर केही कुराहरू सामाजिक सञ्जालमा लेख्ने बानी बसालिराख्नु भएको छ। कृपया गरी ती साथीहरूले विनम्रका साथ अनुरोध गरेँ मैले, कृपया गरी ती साथीहरूले आजैकै दिनबाट त्यस्तो किसिमको चाहिँ सामाजिक सञ्जालमा नेपाली कांग्रेसको नेतालाई र पार्टीलाई नै चाहिँ आघात पर्ने किसिमको कामहरू त्यस्तो कुराहरू चाहिँ नलेख्नु हुन पनि म विनम्रका साथ अनुरोध गरेँ। विशेष गरिकन म अझ नेतृत्वमा पुगेका नेताहरूलाई मैले चाहिँ इङ्गित गरेर भने, हामी यो जुन हामी यहाँ सबै साथीहरू कोही जनप्रतिनिधि हुनुहुन्छ, कोही यहाँ साथी, कोही साथीहरू अरू यहाँ हुनुहुन्न, सबै आफ्नो आफ्नो ठाउँमा कुनै न कुनै ठाउँमा नेतृत्वमा पुगेका साथीहरू हुनुहुन्छ। जिम्मेवार साथीहरूले जिम्मेवारी ढङ्गले आफूलाई चाहिँ प्रस्तुत गर्नुहुन पनि म विनम्रका साथ अनुरोध गरेँ। यो कुनै कसैको चाहिँ जित भएको छैन, कोही कसैको हार भएको छैन। यो त तपाईँको चाहिँ जिम्मेवारी दिने कुरामा यसपालि ललितपुर जिल्लाको हकमा मैले पाएँ होला, केन्द्रीय सदस्य हकमा उहाँहरूले पाउनुभयो होला, अरू साथीहरूले पाउनुभएको छ। यो मात्र एउटा चाहिँ तपाईँको जिम्मेवारी हो। यसपालि नेपाली कांग्रेस ललितपुर जिल्लाले जिल्ला सभापति मलाई जिम्मेवारी दिइसकेपछि म पनि मैले तपाईँलाई भने अघि पनि भनिसकेँ, म बिना पूर्वाग्रही म काम गर्छु भनेर म अगाडि बढिसकेको छु। मेरो कुनै स्वार्थ छैन। यो 6वटै पालिका जिताउने र सङ्घ जिताउने, प्रदेश जिताउने मैले एउटा सङ्कल्प लिएको छु। त्यो सङ्कल्पमा तपाईँहरूको सबैको अपनत्व हुने र तपाईँको साथ सहयोग रहने मैले विश्वास पनि लिएको छु। मलाई विश्वास गर्नुहोस्, मलाई साथ सहयोग दिनुहोस्। हामी यसपालि ललितपुर जिल्लामा चार तारा झन्डा तिनटै क्षेत्र, छवटा प्रदेश र छवटै पालिकामा हामी चुनाव जित्छौँ, 1 जित्छौँ, 2 जित्छौँ, 3 जित्छौँ। यो सङ्कल्प सबैले लिउँ भन्ने म तपाईँहरूसँग चाहिँ विनम्रका साथ मैले आग्रह गरेँ। र नेपाली कांग्रेस ललितपुर जिल्लाको सङ्गठन यो अहिले तपाईँको चाहिँ यो अधिवेशनको कुराले गर्दाखेरि केही कुराहरू हामीले चाहिँ व्यक्त गरेको कुराहरू हामीले बाहिर ल्याउन सकेको अवस्था छैन। तत्कालै अब हामी पदाधिकारी बैठक बस्छौँ। पदाधिकारी बैठक बसेपछि केन्द्रीय सदस्यहरूसँग पनि राय सल्लाह लिएर हामीले एउटा प्रोग्राम अगाडि ल्याउने हामीले वचन दिएका छौँ। ती प्रोग्रामहरू पनि हामीले सुरुवात गर्छौँ। र समय हिजो मात्रै मलाई चाहिँ नि वडा नम्बर 9 को चाहिँ नि इकाइ सभापति सहदेव व्यञ्जनकारजीले चाहिँ एउटा चाहिँ मलाई चाहिँ उहाँले आएर चाहिँ बधाई र शुभकामना दिने कुरामा उहाँले पनि एउटा चाहिँ अभिलेखीकरणको सुरुवात गरिसक्नु भएको छ। हामीले पनि त्यही कुराहरू अगाडि सारिदिएको थियौँ। र मैले पहिलो अहिले यहाँ चाहिँ मैले केही कुराहरू गर्नु पर्दाखेरि तपाईँहरूसँग विनम्रका साथ अनुरोध के भने अब हामीले पहिलो काम के गरौँ भन्दाखेरि इकाइ समिति मार्फत सबैलाई परिचालन गर्ने भन्ने कुरा अगाडि बढेको छौँ। त्यसमा पनि जनप्रतिनिधि साथीहरूले पनि त्यसमा साथ सहयोग गरिदिनु होला। त्यो के त भनेर भन्दाखेरि अब हरेक वडामा हरेक घरको एउटा घरको एउटा मुनिको नाम र नम्बर, फोन नम्बर तपाईँहरूले चाहिँ त्यो घर घरमा गएर चाहिँ लिनको लागि म विनम्रका साथ अनुरोध गरेँ। प्रोग्राम त्यहीँबाट सुरु गर्छु। हामीले एउटा प्रोग्राम अगाडि सार्न खोजिरहेको छौँ। पदाधिकारी साथीहरूसँग सरसल्लाह गरेर सबैसँग मिलेर अगाडि जान्छौँ। हामीले कसैलाई चाहिँ काखा कसैलाई पाखा लगाउने काम गर्दैनौँ। यी कुराहरूलाई तपाईँहरू समक्ष राख्दै तपाईँलाई पुनः एकपटक यो जुन महानगरपालिकाले बधाई र शुभकामना कार्यक्रम तपाईँले राखेर हामीलाई बधाई र शुभकामना दिनुभयो, तपाईँले सँगसँगै तपाईँले यो चाहिँ जिम्मेवारी पनि बोध गराउनु भएको महसुस गरेको छु। शुभकामना मात्र होइन, बधाई मात्र होइन, तपाईँले जिम्मेवारी पनि दिनुहुन्छ। तपाईँले दिनुभएको जिम्मेवारीलाई हाम्रो कार्य समितिले चाहिँ सबैले मिलेर चाहिँ तपाईँले दिनुभएको जिम्मेवारी हामी पुरा गर्छौँ भन्ने दृढ सङ्कल्पसहित म यहाँबाट तपाईँसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले यसअघि भएको पूर्वाग्रह बिर्सेर नयाँ सिराबाट पार्टीलाई अगाडि बढाउनु पर्ने धारणा व्यक्त गरे। नेपाली कांग्रेसबाट निर्वाचित भएर महानगरको जिम्मेवारी सम्हालिरहेका महर्जनले नगरवासी, नेपाल, नेपाली र नेपाली कांग्रेसको शिर झुक्ने कुनै पनि काम नगरेको र नगर्ने वचन दोहोर्याए।
हामीले 14औं महाधिवेशनमा विजयश्री प्राप्त गर्नुहुने हाम्रा 4जना केन्द्रीय सदस्यहरू, त्यस्तै जिल्लाका पदाधिकारीहरू, प्रदेशका पदाधिकारीज्यूहरू सबैलाई हामीले आज ललितपुर महानगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट विजय हुने म मेयर, गीता सत्याल उपमेयर, हाम्रो 10जना वडा अध्यक्षज्यूहरू, त्यस्तै हाम्रो वडा सदस्यज्यूहरू, हामी सबैले आज यो जुन कार्यक्रम गऱ्यौँ, बधाई तथा शुभकामनाको कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा हामी आयोजकहरू पनि 100% उपस्थित र हामीले निम्तो गरेका हाम्रो विजयश्री प्राप्त गर्ने 14 महाधिवेशनका हस्तीहरूको पनि 100% उपस्थिति। यो हाम्रो निमित्त ज्यादै नै उत्साहजनक कार्यक्रम हुन गयो र पक्कै पनि हामीलाई आज उहाँको उपस्थिति र उहाँको सारगर्भित सम्बोधनले चाहिँ ऊर्जा प्राप्त भएको छ। मैले अहिले 4.5 पौने 5 वर्षको अन्तरालमा मैले जे जति काम कुरोहरू गरेँ त्यसमा तपाईँहरूको कसैको शिर निहुरेको छ भने कृपा गरी मलाई जानकारी गर्नुहोस्। हामी जुन टिम छ, यो टिमले चाहिँ धेरै शास्ति खाएर, धेरै दुःख झेलेर हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। तर यो जुन यो टिम वर्क छ, यो टिम वर्क भनेको this is one of the exemplary jobs that we are doing. अहिलेसम्मको सन्दर्भमा हुन त राजनीतिमा रात बित्यो अग्रास पलाउन सक्छ, तर पनि हामी we are very careful, हामी एकदमै सावधानीपूर्वक हामीले फुकी फुकी पाइला चालेर हामी यो अवस्थासम्म पुग्यौँ। अब नेक्स्ट गन्तव्य भनेको चाहिँ चुनाव हो। तसर्थ त्यहाँसम्म जाँदाखेरि मलाई जहाँसम्म लाग्छ मेक नो मिस्टेक भन्ने सिद्धान्त अन्तर्गत हामी अग्रसर हुँदै गइरहेका छौँ। तसर्थ आजको यो गरिमामय सभामा हाम्रो जिल्ला सभापतिजीले जुन किसिमको हामीलाई चाहिँ प्रत्याभूति जनाउनु भयो, त्यसले पनि हामीलाई चाहिँ ऊर्जा प्राप्त भएको छ। र हाम्रो बाँकी अवधिमा हामी एकदमै राम्रोसँग कार्य गर्छौँ भनेर म तपाईँहरूको सबैको तर्फबाट मैले उहाँलाई प्रत्याभूति दिन्छु।
कुरा रह्यो महानगरपालिका सञ्चालन सम्बन्धमा। अघि राजुजीले भन्नुभयो, हाम्रो एउटा उहाँले चाहिँ 139वटा बैठक हुँदाखेरि हामीलाई जब जब as and when we need support from the party सभापति, हामी उहाँसँग चाहिँ म त मध्यरातमा पनि पुगेर भोलि बैठक छ, एजेन्डा यो यो छ, यसमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला भनेर मैले सल्लाह दिने गरेको छु। र उहाँले चाहिँ चर्को नमानिकन कहिले त उहाँ मेरो घरमै आउनुहुन्छ, कहिले म चाहिँ मध्यरातमा उहाँको घरमा पुग्छु, उहाँले चाहिँ सल्लाह दिनुहुन्छ। र त्यही सल्लाह बमोजिम हामी अग्रसर हुँदै आजको यो ठाउँसम्म आइपुग्यौँ। र हामीले कुनै पनि बेला बैठक गर्दाखेरि महानगरको कार्यपालिकाको बैठक गर्दै गर्दा बैठक हुनुभन्दा अगाडि हामी चाहिँ होमवर्क बैठक गर्छौँ। त्यो होमवर्क बैठकमा हामीले मदन दाईलाई पार्टी सभापतिको हैसियतले हामी जहिले पनि बोलाउँछौँ र उहाँ उपस्थित भएर हामीलाई चाहिँ निर्देशनहरू दिनुहुन्थ्यो। अब यो जिम्मेवारी चाहिँ अब जितेन्द्रजीकोमा सरेको छ। अब हामी निकट भविष्यमै बोर्ड बैठक बोलाउँछौँ। त्यो बोर्ड बैठकमा चाहिँ म एजेन्डा फिक्स गर्छु। एजेन्डा फिक्स गर्ने जिम्मा चाहिँ मेयरको हुन्छ। म त्यसमा एजेन्डा फिक्स गर्छु र त्यो एजेन्डा फिक्स गरिसकेपछि त्यसमा गर्नुपर्ने निर्णय सन्दर्भमा चाहिँ हामी वडा अध्यक्षहरूको चाहिँ अनौपचारिक बैठक हुन्छ र त्यो अनौपचारिक बैठकमा चाहिँ जितेन्द्रजीको उपस्थिति चाहिँ प्रार्थनीय छ। र त्यो बैठकहरूमा जितेन्द्रजीको उपस्थिति भएर उहाँले चाहिँ हामीलाई मार्ग प्रशस्त गरिदिनुपर्छ, मार्ग निर्देशहरू दिनुपर्छ र त्यो मार्ग निर्देश भनेको चाहिँ नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिको हो भनेर हामी चाहिँ अन्डरटेक गर्छौँ।
उपप्रमुख गीता सत्यालले ललितपुरलाई कांग्रेसमय बनाउन एकजुट भएर अघि बढ्नुपर्ने बताइन्। उनले विगतलाई बिर्सेर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने प्रश्न पारिन्।
ललितपुर जिल्लामा केन्द्रीय सदस्य 4 जना प्राप्त गरेका छौँ भने त्यस्तै प्रदेशको उपसभापति, सहमहामन्त्री लगायतका पदहरू पनि हामीसँग ललितपुर जिल्लाले प्राप्त गरेको छ। यस अर्थमा पनि ललितपुर नेपाली कांग्रेस खुसी भएको छ। अब हामीले भोलिका दिनमा हाम्रो सामु आइरहेको स्थानीय निर्वाचन, हाम्रो अधिवेशन, आसन्न अधिवेशन समाप्त भइसकेको छ। अब भोलिको दिनबाट हामीले ललितपुर जिल्लालाई कांग्रेसमय कसरी बनाउने, ललितपुर जिल्लालाई कांग्रेसमय बनाउनको लागि अब हामी एकजुट भएर कसरी जाने भन्ने कुराको नै हाम्रो सबैभन्दा पहिलो एजेन्डा हाम्रो त्यही रहनेछ। स्थानीय तह, प्रदेश र सङ्घ जबसम्म हामी कांग्रेसको झन्डा चार तारा र रुख फरफराउन सफल हुन्छौँ तब मात्र हामी सम्पूर्ण यो टिम सफल भएको हामीले र ललितपुरका जनताहरूले महसुस गर्नेछन्। यस अर्थमा पनि आज हामीले शुभकामना, बधाई र स्वागत गर्दै गर्दाखेरि भोलिको दिनमा आउने निर्वाचनलाई टार्गेट गरेर निर्वाचनलाई नै हामीले कसरी अब हाम्रो हातमा पार्ने, हिजो 70 सालको इलेक्सनमा ललितपुरको तिनै क्षेत्र हामीले विजय गरेका थियौँ आदरणीय मदन दाईको सभापतित्व कालमा। अब भोलिको दिनमा पनि हामी 4जना हाम्रा केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, प्रदेशका महामन्त्री, उपसभापति लगायतको साथीहरू हामीसँग हुनुहुन्छ। हाम्रो सिङ्गो ललितपुरको टिम छ। अब हामीले भोलि कसरी नेपाली कांग्रेसको रुख र चार तारा ललितपुरमा फरफराउने भन्नेतिर लाग्नको लागि हामी सबैलाई एकै ठाउँमा अगाडि बढ्न भगवान पशुपतिनाथले प्रेरणा गरोस्, बगलामुखीले पनि यो आशिष दियोस्।
कार्यक्रममा केन्द्रीय सदस्य उदय शमशेर राणा, जितजङ बस्नेत, उर्मिला केसी लगायत सम्पूर्णको उपस्थिति थियो।